आज विजय उत्सवमा हुनुहुन्छ, यो खास के को लागि हो?
एकदम नै हजुर, देशको लागि। देशले परिवर्तन चाहेको थियो, परिवर्तन भयो र देशमा देशभरि परिवर्तन हुँदैछ।
हजुरकै बहिनी पहिलोचोटि यो चुनावको पहिलो विजेता हुनुहुन्छ।
हजुर हेर्नुहोस्, नेउपानेकी छोरी नेउपाने रन्जु नेउपाने र बिनु नेउपाने हो। म पनि अहिले बिहा गरेर मात्र मणि कोइराला भएको, मेरो बहिनीको विजय भएको छ। यो विजय मेरो लागि सबसे बडा विजय छ।
तर तपाईँले केही समय अगाडि भन्दै हुनुहुन्थ्यो, जति बेला निर्वाचन अन्तिम तयारी थियो, हामीलाई सुतक पर्यो भन्नुहुन्थ्यो, सुतकको विजय कतिको राम्रो हुन्छ?
हजुर सुतको आज त चोखियो नि त, आज 11 दिन हो न्वारन गरेर बहिनीलाई यहाँ लिएर आएर अहिले त्यहाँ बसिरहनु भएको छ, देख्नुभयो होला। मैले पनि उहाँलाई सम्मान गरेँ किनभने यो देशको विजय हो
आज छोराको नौरान, यता नयाँ संसद।
न्वारन। हजुर
तपाईँ आफै पनि त उठ्नुपर्ने व्यक्ति नउठ्दै गर्दा आज पार्टीको पछाडि लागे जस्तो देखिन्छ।
एकदम म पार्टीको पछाडि होइन, म नेपालको पछाडि।
बहिनीको पछाडि कि पार्टीको पछाडि?
देख्नु भएको छ, म नेपालको पछाडि लागेको हो। म पार्टी विशेष पटक्कै पनि जान्न। बिनु कोइराला पार्टीगत हिँड्दिनँ, बिनु कोइराला नेपालगत हिँड्छे।
तपाईँ झोले होइन तपाईँ?
म पक्कै पनि झोले होइन, यसमा दुई मत छैन। यो सत्यको विजय हो, विजयलाई साथ दिएको हो।
यसभन्दा अगाडि त पार्टीको झन्डा बोक्ने, यसरी पार्टीको पछाडि लाग्ने सबैलाई झोले भन्थे, तपाईँ आफै पनि त विरोध गर्नुहुन्थ्यो।
हजुर
आज बहिनीको विजय उत्सवमा चाहिँ फेरि सँगसँगै
हेर्नुहोस्, मैले पार्टीको झन्डा बोकेको छैन, मैले त नेपालको झन्डा बोकेको छ। त्यसैले म नेपालको झोले हो, पार्टीको झोले पक्कै पनि होइन। मलाई झोलेको उपाधि नदिँदा राम्रो होला, किनभने बहिनीले जितेकी छिन् भन्दा नि नेपालले जितेको छ, नेपालले परिवर्तन खोजेको हो। बहिनीको जितलाई म उत्साह मनाउनु भन्दा पनि नेपालको जितलाई उत्साह मनाउन आएको हो।
रासपाले जित्दैमा हुने कायापलट चाहिँ के हो खास?
मैले रास्वपाले होइन परिवर्तन खोजेको, रास्वपाले जितेर आजको भोलि नै यहाँ सुधार लाइन बन्छ भनेर घोक्रे भाषण गर्ने होइन, बिस्तार उन्नति प्रगति हुन्छ र यी हाम्रा 76 जना छोराछोरीले न्याय पाउँछन् भन्ने मात्रै एउटा आश हो।
तर हाइज्याक गर्यो भन्ने आरोप लागेको थियो रासपालाई। तपाईँ जुन अहिले बहिनीको पछि लागिराख्नु भएको छ, त्यो पार्टीका अध्यक्ष पनि विभिन्न मुद्दामा अझै पनि झेलिराख्नु भएको छ।
हजुर
अब त्यस्तो जनताले नरुचाएको पार्टीको पछाडि लाग्दा तपाईँ
जनताले नरुचाएको बे यस्तो बहुमत आउँछ होला। हरेक ठाउँमा हेर्नुहोस्, नेपालभरि रास्वपा घन्टी बजेको छ भनेपछि मन नपराएको जनताले नदेखाएको मात्रै हो। हामी जनता भने सर्वे सर्वा हो, भगवान् हो।
बाहिरी चल्नेलाई बहु भन्छन्,
हामी भगवान् नि एकैचोटि आशीर्वाद दिन्छौँ, बेला बेला गएर झ्वाक्क झ्वाक्क गर्दैनौँ नि, यो आशीर्वाद हो।
तर अहिले त यो जति पनि मत आएको छ रासपालाई विदेशी मत आएको भन्ने आरोप लाग्यो।
हजुर विदेशीलाई यहाँ के हामीले नागरिकता बाँडेको छ र विदेशी मत आउनु, यहाँ त अब आफूले हार्ने भएपछि झोले झम्टेको कुरा के त, नगिराइकन आफू अगाडि बढ्न सकिँदैन। यो सबै खेल हो उनीहरूको, केही हुनेवाला केही पनि छैन।
त्यसो भए रासपाले कति क्षेत्रमा जित्छ तपाईँको अनुमान?
पुरा होल नेपालमा रास्वपाले जहाँ जहाँ उठाएको छ त्यही सुनिश्चित छ।
भनेपछि कतै हार्ने छाटकाट छैन।
छैन, किनभने रास्वपा हार्नु भने नेपाल हार्नु हो, कहीँ पनि हार्दैन।
झापा के हुन्छ? इपी सेन्टर भन्छ।
झापामा त बहुमत होइन, मैले त बालेन शाहजीको हिजो अस्तिदेखि नै भनिरहेको छु, 70,000 भोट काटेर बालेन शाह अगाडि जितेर आउनुहुन्छ
भनेपछि बालेन्द्र शाहले झापामा 70,000 मतले विजयी हुनुहुन्छ।
अवश्य पनि। हेर्नुहोस्, ओली जित्नुहुन्छ जस्तो लाग्छ।
ओलीले हार्छन् यसको मतलब?
ओलीको हार अहिले होइन, भदौ 23 गते नै हार भइसकेको थियो। अहिले यो चाहिँ नेपाली जनताले झन् हराउनु भयो उहाँहरूलाई।
अहिले तपाईँले जसरी जुन पार्टीको ठुलो वकालत गरिराख्नु भएको छ, यो पार्टीले मिडियामा लोकप्रियता पाएको व्यक्तिलाई मात्रै ल्यायो भन्ने आरोप पनि लागेको छ।
हजुर मिडियामा आएर मात्र हुनेवाला छैन, देशको लागि आउनु पर्यो, काम राम्रो काम गर्नु पर्यो। अहिले आएर हामीले खुट्टा तान्ने यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन, पहिला काम गर्न दिउँ, कामको मूल्याङ्कन गर्ने हो हामीले। आजको भोलि नै कायापलट त कसैले पनि गर्दैन। यो फिल्म होइन नि त, यो त जिन्दगी हो, नेपाल हो, नेपाल बचाउनु पर्छ।
रासपाले एउटा अघि सारेको मुद्दा निकै अचम्म लाग्दो छ।
हजुर
सभापतिलाई छाडेर वरिष्ठ नेतालाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अगाडि बढिराख्नु भएको छ तपाईँहरू।
हजुर
के तपाईँको सभापतिभन्दा वरिष्ठ नेता उपयुक्त हो?
एकदम नै। हेर्नुहोस्, त्यो त्याग भनेको रविजीमा देखियो। आफू प्रधानमन्त्री 100% हुनुहुन्थ्यो उहाँ, आफू प्रधानमन्त्री हुन छोडेर भए नि बालेनजीलाई प्रधानमन्त्रीको दिनु भने यो एउटा त्याग गर्नु हो, एउटा राजनेतामा हुनुपर्ने गुण रविजीमा देखियो। यसलाई हामीले सेल्युट पनि गर्नुपर्छ। बालेनजी भनेको एउटा दाग नलागेको व्यक्ति, नेपालले चाहेको सरकार बालेन सरकार हो। अब भावी प्रधानमन्त्री बालेनजी पक्कै पनि बन्नुहुन्छ।
भनेपछि अब की बार बालेन सरकार।
बालेन सरकार यो त हामीले तराईमा मात्रै गुन्जिएको थियो, अब देशभरि गुन्जिन्छ, अब की बार बालेन सरकार।
भोलि अहिले जसरी अनुहारमा रातो रङ लगाएर तपाईँहरू यो उत्सव मनाइराख्नु भएको छ, रासपाले गल्ती गरेको खण्डमा फेरि त्यो रङको मूल्य चुकाउनु पर्ने होला नि।
हजुर रास्वपाले गल्ती गरे भने खबरदारी गर्न भनेर नै बिनु कोइराला कुनै पनि पार्टीबाट नउठेर नि ऊ के अरे राम्रोलाई साथ दिने र नराम्रोलाई खुट्टा तान्ने भनेर अगाडि बढ्छ। यसमा दुई मत छैन। रास्वपाले नराम्रो काम गर्यो भने हामी छोड्नेवाला छैन, खबरदारी अवश्य गर्नेछौँ र सतबाटोमा हिँड्न उहाँलाई प्रेरित गर्नेछौँ।
रासपाको लागि बेनु कोइरालाले ठुलो सङ्घर्ष गरेको छ।
हजुर
रासपाको लागि र बेनु कोइराला जहाँ जहाँ जान्छ त्यहाँ विजय भएको छ। हिजो रवि लामिछानेलाई चितवनबाट छुटाउन अर्थात् नखुबाट छुटाउन, बालेन्द्र शाहलाई झापामा जिताउनको लागि पनि बेनु कोइरालाको भौतिक रूपमा उपस्थिति भएको अवस्था छ।
हजुर, एकदम नै एकदम, किनभने मलाई हाम्रो चाहिएको होइन, हाम्रोलाई धेरै हेऱ्यो, 36 वर्ष हेऱ्यो, अब राम्रो चाहियो भनेर एउटा देश उन्नति प्रगति र समुन्नतितिर लान, त्योभन्दा नि मेरो 76 जना मेरा छोराछोरीले जुन रगत बगाएछन् त्यसको मूल्य चुकाउन पनि एउटा नयाँ शक्तिको खोजी गरेको हो।
के त्यो 76 जना रासपाले मात्रै चिन्ता लिएको हो, अरू पार्टीले चिन्तै लिएको थिएन?
अरू पार्टीले चिन्ता ल्याएको भए त्यसरी गोली हान्दैन थियो। त्यो बेलामा को थियो त? काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार थियो। उहाँहरूले चिन्ता लिएको भए 23 गते नै उहाँहरूले राजीनामा दिएर 24 गतेको विध्वंस हुन रोक्न सक्नु पर्थ्यो। तर उहाँहरूले एकदम हामीले गोली हानेको होइन भनेर जिम्मेवारीबाट पन्छिन खोज्नुभयो। आज त्यसको परिणाम आज रास्वपाले देखाइदियो।
तर त्यसको परिणाम सँगसँगै तपाईँहरूलाई फाइदा पनि त भएको छ नि। रवि लामिछाने नखु कारागारबाट छुट्दै गर्दा त जेनजी आन्दोलनको पछि लगातार छुटेको होइन, जेनजी आन्दोलनले ल्याएको सरकारले रवि लामिछाने छुटेको होइन।
हेर्नुहोस्, फाइदा र बेफाइदा होइन, देशले खोजेको व्यक्ति प्रमाणित गरे त हामीले अहिले पनि भनिरहेको थियौँ। मैले त चुनाव अगाडि भने यदि रवि लामिछाने दोषी हो भने प्रमाणित गर्यो भने जेल हालिदियो, किनभने हामी दुईचोटि चुनाव गर्ने पक्षमा छैनौँ भनेर बारम्बार बारम्बार मैले आवाज उठाइरहेको थिएँ। प्रमाणित गर्न नसकेको भएर यो हावाताला प्रतिशोध साटेर यी दलमा बसेका नेताहरूले गर्दा प्रतिशोध साटेका थिए, त्यसको परिणाम आज रास्वपाले जितेको छ।
तर रवि लामिछानेलाई अर्थात् रासपालाई जेनजी आन्दोलन त ठुलो राहत पुगेको हो नि, त्यो त स्वीकार्नुहुन्छ नि।
रात हेर्नुहोस्, जेनजीहरूले रास्वपालाई लिएर आउनलाई भनेर पक्कै पनि आन्दोलन गरेको होइन, करप्सनको अगाडि र नेताका छोराछोरीले गरेका ज्यादतीको विरुद्ध र सोसल मिडिया बन्द भएको भएर हाम्रा छोराछोरीले आन्दोलन गरेका हुन्। त्यो आन्दोलन गरेकोमा सरकारले यति निरङ्कुश ऊ बनाइदियो कि हाम्रा छोराछोरी ड्याङ ड्याङ गोली हानेर मार्यो। त्यसको बावजुद यो नयाँ शक्ति आएको हो।
नयाँ शक्ति नयाँ सरकारको बेला मन्त्री पदमा जिम्मेवार पदमा रहेका व्यक्तिहरूले भट्टाभट रासपाले टिकट दिन थालेपछि चाहिँ मन्त्री पद त्यागेको अवस्था छ।
उहाँहरूले अहिले जित्नु देख्नु भएन, अवसरवादी भनेर त्यहीँबाट देखिन्छ नि। कुलमानजी आउनुभयो, अब कहाँ जानुभयो कहाँ जानुभयो पत्ता साफ हुनुभयो। यस्तो गरेर अर्कालाई धोका दिनु यो गलत हो। आफूले खनेको खाल्डोमा आफै परिन्छ भन्ने कुरा चाहिँ नेताहरूले बुझ्न जरुरी छ।
होइन, मैले भन्न खोजेको सुशीला कार्कीलाई एक्लै छाडेर सबैजना भट्टाभट छोडेर रासपा प्रवेश गर्दा सबैको जित हासिल होला, अलग कुरो।
हजुर,
भोलि उहाँहरूले फेरि रासपालाई लात हानेर अवसर पायो भने अर्को ठाउँमा गयो भने त्यति बेला के गर्नुहुन्छ तपाईँहरू?
एकदम हामी खबरदारी गर्छौँ। त्यसैले त खबरदारी गर्न भनेर हामी बसेका छौँ। हामी कुनै पार्टीको झोला होइन, झोला बोकेको छैन, नेपालको झन्डा बोकेर हिँडिरहेका मान्छे छौँ। त्यसैले गर्दा नराम्रो काम गऱ्यो भने हामी खबरदारी गर्छौँ र उहाँहरूलाई सच्चिने मौका दिन्छौँ। सच्चिँदा पनि खोज्नु भएन भने उहाँहरूलाई हामी बर्खास्त गर्छौँ।
तपाईँहरूले अघिल्लो सरकारको सबै मन्त्री लुसेर तानेर खोसेर ल्याएको आरोप लागेको छ नि।
एकदम हेर्नुहोस्, आरोप त जसले जसलाई लगाए नि हुन्छ। म प्रधानमन्त्री हुन्छु भनेर केपी शर्मा ओलीको दम्ब अहिलेसम्म घटेको छैन। अहिले त्यत्रो मतको ग्यापिङ हुँदा पनि उहाँहरूको अहिलेसम्म उ गरेको छैन। क्षेत्र नम्बर 2 मा महेश बस्नेतको हार्ने सुनिश्चित भइसकेको छ, हरेक ठाउँमा घन्टी बजिसकेको छ, अझ पनि उहाँहरूको दम्ब घटेको छैन भने उहाँहरूसँग अहिले कुरा गरेर साध्यै हुन्छ र?
यदि रासपाले बहुमत ल्याएर सरकार चलायो भने रासपाका कार्यकर्ता, रासपाका नेता, रासपाका समर्थकलाई खतरा छ कि छैन?
एकदम नै। किन खतरा हुने? राम्रो कामको साथ दिने हो। हरेक ठाउँबाट हरेक नेपाली जनताले राम्रोलाई साथ दिने भएर त आज बहुमत सरकार आउँदैछ नि त। नेपाली जनताले नचाहेको भए रास्वपाले चाहेर मात्रै यो सरकार बन्थ्यो र यो जित हुन्थ्यो र? यो 3 करोड जनताको आह्वान हो नि त यो।
तर तपाईँहरूको उम्मेदवार बालेन्द्र शाह वरिष्ठ नेता झापा जाने क्रममा आफ्नो ज्यानको खतरा छ भनेर बाटोबाट फर्केको भनी समाचार आयो, के बालेन्द्र शाहलाई ज्यानको खतरा भएको?
हजुर हजुर, हेर्नुहोस्, जहाँ पनि आफ्नो दम्ब देखाउने र आफू सर्वेसर्वा हुँ भनेर जुन घमण्डपन थियो, त्यो घमण्डपन एउटा 35 वर्षीय युवाले खोज्न आँटेपछि उहाँहरू काम्नुभयो। के गरेर हुन्छ यो पिउसो भन्नुभएको थियो उहाँले, त्यो पिउसोलाई हटाउनु खोज्नुभयो। पिउसो नि सानै भए पनि नि एउटा हात्तीलाई नि कमिलोले पनि इनफ गरिदिन्छ भन्ने कुरा बालेनजीले झापामा गएर देखाइदिनु भयो।
भनेपछि ओली हात्ती हो, बालेन्द्र शाह चाहिँ कमिला हो,
कमिला भयो, कमिलाले नि हात्तीलाई पल्टाइदियो भन्ने कुरा देखियो।
पल्टाइदिने।
उहाँले त उपाधि राखिदिनु भयो नि, यस्ता भुसुना आए मट्याङ्ग्रा खेलाए गुलेलीको नाश भन्नुहुन्थ्यो, गुलेली पनि नाश भएन र मट्याङ्ग्रा पनि नाश हुने छैन।
तर कहिले पनि नगएको व्यक्ति आफ्नो जुन दिन आफ्नो अन्तिम परीक्षा थियो त्यो दिन झापामा टेक्न नसक्ने उम्मेदवारहरूबाट देशको नेतृत्व हुन्छ भनेर कसरी आशा गर्ने?
हेर्नुहोस्, नसक्ने आफ्नो ज्यानभन्दा ठुलो केही छ? ज्यान भयो भने आज नभए भोलि बनाउला नि, ज्यान रहनु पर्यो नि त। सबभन्दा पहिला आफ्नो ज्यान बचाउनु कोसिस गर्नु पर्यो। अब नआउनु भनेर त्यहाँ बारम्बार बारम्बार खबर आइसकेपछि त जानु औचित्य पनि भएन नि। आफ्नो ज्यान जोखिममा राखेर नेपाल बचाउनु भनेर हिँडेको बालेन शाहलाई त्यहाँ पहिले ज्यानको खतरा भएर उहाँ नजानु भएको।
भनेपछि झापा जान नसकेको बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्यो।
जान नसकेको होइन, उहाँलाई त बिच बाटोबाट उहाँ त जान भनेर हेलिकप्टरमा आफ्नो मत प्रयोग गरेर उहाँ जान लाग्नु भएको बेलामा बाटैमा उहाँलाई रोकिएको।
किन सर्वसाधारणको पार्टी रासपा भन्छन्, रासपाले सर्वसाधारणको मुद्दा उठाएको भन्छ, तर करोडौँको लाखौँको हेलिकप्टर चढेर एक भोटको लागि गइरहेको अवस्था छ।
रासोपाको पैसा खर्च गरेर पक्कै पनि बालेनजी जानुभयो होइन, आफ्नो पकेटको खर्च गरेर जानुभएको, यसमा दुई मत छैन। त्योभन्दा पनि अब भोट देशी सबै के अरे साधनहरू बन्द भइरहेछ, जाने केमा त? आफ्नो निर्वाचन क्षेत्रमा जानु पनि पर्यो, आफ्नो मत दिने दाजुभाइ दिदीबहिनीलाई भेटघाट पनि गर्नु पर्यो भनेर जानु खोज्दा आखिरमा त्यस्तो कुरा आयो, त्यही भएर बिच बाटोमा फर्केर आउनुभयो। यसमा के कुरा उठाउनु पनि केही आवश्यक देख्दिनँ।
हेलिकप्टरमा गएका बालेन्द्र शाहलाई सापसुटरले मार्ने तयारी थियो भन्ने हल्ला थियो, त्यो सत्य यथार्थ हो कि मिडियालाई ट्रायल गराउन अर्थात् मतदातालाई भ्रमित गराएर आफ्नो भोट तान्ने तयारी हो?
हल्ला हजुर, सत्य तथ्य नभए त आफ्नो निर्वाचन क्षेत्रमा जान जसलाई पनि रहर हुन्छ। जुन ठाउँमा आफू उठेको छ त्यो ठाउँमा के भइरहेछ भन्ने मान्छेलाई त्यहाँ कति डाहा छटपट्टि भइरहेको हुन्छ, त्यो ठाउँमा जानलाई इच्छा हुँदा हुँदै पनि बालेनजी जान नसक्नु यो एउटा विडम्बना, एउटा दुःखको कुरा हो। किनभने त्यहाँ आफ्नो ज्यानको दाउ हातमा लिएर हिँड्नु त्यो हामीले पनि मान्दै मान्दैनौँ र बालेनजीलाई त्यहीँबाट हामीले रिटर्न ब्याक लिएर आयौँ।
के भनेपछि साँच्चीकै बालेन्द्र शाहलाई मार्ने तयारी थियो झापामा?
मार्ने तयारी भएर त बिच बाटोबाट फर्काइयो नि, मार्ने तयारी नभए त बालेनजी आफ्नो क्षेत्रमा जानुहुन्थ्यो, हरेक त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भेट्नुहुन्थ्यो होला। तर विडम्बना हेर्नु न,
बालेन्द्र शाह त्यहाँ भौतिक रूपमा उपस्थिति भइदिएको भए मतदाता प्रभावित हुन्थ्यो भन्ने खालको अड्कल पनि त भयो नि।
त्यो त अवश्य हुन्छ नि, जहाँ पनि बाउ भएपछि त्यो घरको परिवारहरू नै एकदम खुसी भएको जस्तो बालेनजी त्यहाँ जानुभएको भए पनि त्यहाँका मतदाताहरू झन् बढी 70,000 होइन 80,000 आउँथ्यो होला। तर के गर्नु, विडम्बना हेर्नुहोस्, आफ्नो ज्यानभन्दा ठुलो भएन।
यो विजय उत्सव मनाउने विषयमा मलाई मनमा लागेको प्रश्न, टिकट पाउँदाखेरि चाहिँ सभापतिकै हातबाट टिकट लिने तपाईँहरू अर्थात् तपाईँले जसलाई सपोर्ट गर्नुहुन्छ उहाँहरू, तर विजय उत्सव गर्ने बेला चाहिँ उहाँ नभए पनि मैले जितेको भन्ने दम्बले उम्मेदवारहरू सडकमा हो यति बेला
हजुर हजुर हजुर, एकदम नै गलत। हेर्नुहोस्, जितेसी हर्ष उल्लास त जसलाई पनि हुन्छ, खेलको मैदानमा गरेपछि गोल हानेपछि नि त्यो गोलको मजा लिनलाई हामी साथ दिने, जुन टिममा एकजना मात्रै मेन हुन्छ त्यो मेनले जित्नु भएको हामीले साथ दिएको मात्रै हो।
होइन? समर्थकमा यति बेला पार्टीका अन्य व्यक्ति देखिएन, तपाईँहरू समर्थन भनौँ अर्थात्
हजुर, अघि भर्खर तपाईँ आउनु ढिला हुनुभयो, डिबी अर्यालजी आएर यहाँ आधा घन्टासम्म बसेर हामीसँग भेटघाट गरेर जानुभयो। अब रविजी त चितवनमा हुनुहुन्छ होला, कसरी भेटघाट गर्ने त?
भनेपछि आउनु भएको थियो।
डिबीजी आउनु भएको थियो, बकाइदा आउनु भएको थियो, आएर तपाईँहरूले अरू सामाजिक सञ्जालमा देख्नुभयो होला, डिबीजीसँग मैले नि कुरा गरेको छु।
रन्जु दर्शनाको यो विजय उत्सवमा रासपा खुसी छ।
खुसी त हुनै पर्यो, किनभने रासोपाको जित भएको हो नि त, यो त नेपालको जित भएको हो,
पार्टीको विजय हो कि व्यक्तिको हो अहिले?
एकदम पार्टीको विजय हो र व्यक्तिको पनि हो। किनभने रन्जु दर्शना सुत्केरी 11 दिन के हुनुहुन्छ, त्यो बावजुद पनि अहिले आएर उहाँ बसिरहनु भएको छ भनेपछि हेर्नुहोस्, छोरा पाएको खुसी त छँदैछ, त्यसमा डबल खुसी फेरि जितेर आउनुभयो भनेपछि दुवै हातमा लड्डु भएको छ रञ्जनाजीलाई।
भोलि अब छोराको स्याहार गर्नुहुन्छ कि संसद भवनभित्र गएर जनताको मुद्दामा केन्द्रित हुनुहुन्छ उहाँ?
हेर्नुहोस्, छोराको स्याहार त एकदम, छोराको स्याहार त अवश्य नै भइहाल्छ, आफ्नो आमाको दायित्व हो। एउटी आमाले चुनाव गराएर दायित्व पुरा गर्नुभयो भने रन्जुजीले पनि आफ्नो छोराको दायित्व त पक्कै पनि निभाउनुपर्छ, त्यसको बावजुद नेपालको दायित्व पनि अवश्य निभाउनुहुन्छ, यसमा दुई मत छैन।
छोरा जन्मे लगत्तै उहाँको विजय हाँसीलाई चाहिँ कसरी लिन सकिन्छ?
हेर्नुहोस्, एउटा शुभ सङ्केत, छोरो जन्मिनु, ढिलै भयो छोरै भयो, ढिलै भयो जिते भयो। किनभने रन्जु दर्शना पहिला विवेकशील पार्टीबाट पनि 1 नम्बर क्षेत्रबाट पराजित भएको व्यक्ति हो। आज आएर रन्जु दर्शनाले रासोपामा गएपछि उहाँले जित्नु भएको छ, यसको लागि हामी एकदम गौरव गर्छौँ उहाँलाई।
अवसरवादी हो भनेर शङ्का गर्ने बाटो छ।
एकदम नै अवसरवादी पक्कै पनि होइन, उहाँ स्वतन्त्रबाट लड्नु भएको थियो, अहिले पनि रासोपाबाट लड्नु भएको छ।
तपाईँहरू खुसी हुनुहुन्छ उहाँ जस्तो उम्मेदवार पाउँदा?
एकदम खुसी छौँ, उहाँ जस्तो नेत्री पाएर हामी एकदम खुसी छौँ। हामी 1 नम्बर क्षेत्रको पनि मान्छे पऱ्यौँ, त्यसैले गर्दा हाम्रो भोट खेर गएन।
यो रासपालाई आएको भोट के को भोट हो र कस्तो व्यक्तिको भोट आयो खास?
रासोपालाई हेर्नुहोस्, सबैजना हाम्रा 76 जना छोराछोरी मरेको यो आँखाले देखेको छ, रगतको खोलो बगेको यो आँखाले देखेको छ हरेक नेपालीहरूले, एक नम्बर क्षेत्रका हाम्रा दाजुभाइ दिदीबहिनीले। त्यसको बावजुद त्यो भोट एउटा आयो, एउटा मायाको भोट आयो, एउटा हाम्रोलाई होइन राम्रोलाई दिनपर्छ भनेर भोट आयो।
तर काङ्ग्रेसका यति धेरै, एमालेका यति धेरै, माओवादीका यति धेरै कार्यकर्ताहरू हुनुहुन्छ, सदस्य हुनुहुन्छ, के त्यो भित्रको एमाले काङ्ग्रेस माओवादीकै सदस्यभित्रैबाट पनि मत आयो त तपाईँहरूलाई?
हजुर, नआएको भए जित्नु अवश्य पनि हुँदैन थियो होला। 15,000ले जित्ने भने सानो कुरा होइन नि त। 15,000ले लिड गर्नुभएको रन्जुजीले, अरूको हेर्नुहोस् 4,000 5,000, अनि भोट कहाँबाट आयो त? सबै के अरे रासोपा नै थिए त? पक्कै पनि थिएनन्। यहाँ मासु भात पनि खाए, पैसा पनि लिए, भोट हाले रासोपालाई, किनभने एकचोटि परिवर्तन सबैले चाहेको हो।
के रासपाको विजयलाई, रासपाका आएको भोटलाई एआई भन्न मिल्छ?
अब विपक्षी दलका नेताहरूले भन्ने के त, शेरबहादुर देउवाजी कहाँ प्रत्यक्ष देखेर आएको पैसालाई एआई भन्न सक्नेले भोलि निर्वाचनै एआई भन्न पनि बेर लाउनुहुन्न।
भनेपछि तपाईँहरू यो आएको एआईले होइन, अरूले आरोप लगायो भने हामी स्वीकार्न तयार छैनौँ।
त्यस्तो आरोप प्रत्यारोप त हेर्नुहोस् यो राजनीतिमा होममेसी अवश्य पनि हुन्छ, त्यो आरोपलाई हामी कुनै पनि मान्यता दिने छैनौँ।
अब रवि लामिछानेले चाहिँ जिताउन कति हजार मतले जित्नुहुन्छ?
अस्ति जब पहिलोचोटि जित्नुभयो 50,000 55,000 जित्नु भएको थियो, त्यसपछि मध्यवधि चुनाव भयो, किनभने गृहमन्त्रीको पद गएपछि मध्यवधि चुनाव हुँदा उहाँले 60,000 ल्याउनु भएको थियो, अहिले पालि 70,000ले विजय हुनुहुन्छ।
भनेपछि उहाँको खुड्किला एक स्टेप माथि बढ्दैछ।
बढ्दैछ, किनभने माया प्रेम गर्ने हामी नेपाली जनताले पनि कहिले पनि छोड्नेवाला छैन, सत्यलाई साथ दिन्छौँ।
रवि लामिछाने साँच्चै सत्य व्यक्ति हुन्?
सत्य नभएदेखि आज जेलमा लगेर सडाइदिन्थे होलान्, किन प्रमाण पेस गर्न सकेनन्? त्यही प्रमाण पेस गर्ने छ भनेर खोस्टो हलाउने गगन थापा अझै अहिले कुन दुलोमा लुकेर बस्नु परेको छ। त्यसैले गर्दा नि अर्कालाई खनेको खाल्डोमा आफू पर्छु भन्ने कुरा पनि बुझ्नुपर्छ नेताहरूले।
तपाईँहरूको गगन थापासँग भिडियोको बसाइ सरेका नेता हुनुहुन्छ अमरेश कुमार यादव।
हजुर
अमरेश कुमार यादव र काङ्ग्रेसको बेँडो भने नै रुख भने पनि मूल जरा भने पनि रहेको गगन थापाको भिडन्ता भइरहेछ, त्यहाँ कसको जित हुन्छ?
हजुर हजुर, अमरेशको मैले त अस्तिदेखि तपाईँहरूलाई भनिरहेको थिएँ, गगनजीले यहाँ 4 नम्बर क्षेत्रबाट जब रासोपाको समर्थन नपाएपछि, पहिला त रासोपाको समर्थन थियो र उहाँले 4 नम्बर क्षेत्रमा विजय हासिल गर्नुभएको थियो, अहिले खोस्टो हल्लाएर रासोपाको विरोध गर्नुभएको थियो र सुध्रेको काङ्ग्रेस भन्नुभएको थियो। मुख त्यही छ, के अरे पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी राखेको जस्तो उहाँहरूको बदलिएको मात्रै हो। मान्छे त्यही हो, व्यवहार त्यही हो, बानी व्यवहार त्यही हो, आचरण त्यही हो, अर्कालाई गाली गर्ने शैली त्यही हो। काङ्ग्रेस कसरी बदलियो?
तर तपाईँको वरिष्ठ नेता बालेन्द्र शाहले कसैलाई गाली पनि गर्नु भएन, जनतासँग बोल्नु पनि भएन।
हजुर
जित्दाखेरि अहिले सबैले बोलेर होइन एजेन्डाले जितिँदो रहेछ भन्ने एउटा आश त पलाएको छ,
एकदम हेर्नुहोस्, नेताहरू ठुल्ठुलो भाषण गर्छन्, पानी रेल लिएर आउँछौँ, ग्यासको पाइप छिराइदिन्छौँ, अन्य दुनियाँ नेपाली जनतालाई झुक्क्याएर भन्दा 3 मिनटको भाषण पनि इनफ छ। किनभने नेपाली जनता अहिले कुनै पनि भाषण सुन्न चाहँदैनन्, काम हेर्न चाहन्छन्। बालेनजी भाषण गर्नेमा होइन, काम गर्नेमा पर्नुहुन्छ।
यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छौँ
अब बालेन्द्र शाहलाई कतिपयले के के भन्छन् भने यस्ता देव व्यक्ति बोल्दै नबोल्ने, जनताको मनको भावना नबुझ्ने मान्छे प्रधानमन्त्री भयो भने भोलि महानगरमा आफ्नो प्राइभेट लिभ जस्तै सिंहदरबारमा त्यही बन्यो भने के गर्ने, विरोध गर्ने त्यति बेला कि नगर्ने?
एकदम। हेर्नुहोस्, महानगर काठमाडौँ महानगरपालिकालाई जसरी उहाँले सुन्दर सफा हराभरा बनाउनु भएको छ, काठमाडौँ महानगरपालिकालाई मात्र गरेर भएन, देशलाई सुन्दर हराभरा गर्नुहुन्छ भनेर हामीले बालेन आऊ देश बचाऊ र देशको प्रधानमन्त्री बन भनेर हामीले उहाँलाई आग्रह गरेको। बोलेर राजनीति गर्ने होइन, काम गरेर हामीले कामको मूल्याङ्कन गर्ने हो, बोलीको मूल्याङ्कन गर्ने होइन।
अहिले यो निर्वाचन सम्पन्न गर्नको लागि आमाले चलाएको घर, आमाले चलाएको देश यस्तो हुँदो रहेछ भन्ने उदाहरण बनेको छ।
ए हेर्नुहोस्, आमालाई त साष्टाङ्ग दण्डवत मैले हिजो पनि भने, बारम्बार भन्छु, एउटा बाउ मरेर छोराछोरी टुहुरा हुन्छन् रे, आमा मरे टुहुरो हुँदैन भन्छ।
आमालाई के भन्नुहुन्छ?
आमाले चलाएको घर स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले आमाले चलाएको यो सरकार निर्वाचन गरेर कति मन्त्रीहरूले लात हानेर हिँड्दा पनि आमा निडर भएर शान्तिपूर्ण रूपमा, काहीँ झैझगडा नभइकन शान्तिपूर्ण रूपमा उहाँले निर्वाचन गर्नु, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो आदरणीय आमा हुनुहुन्छ, उहाँको इतिहासमा लेखिनेछ आमा is great भनेर।
पहिलो प्रधानमन्त्री पनि बन्नुभयो, अहिले जसरी जेन्जी पछिको एउटा खरानी भएको देशमा उहाँले नेतृत्व गरेर सेफ ल्यान्डिङ पनि गरिराख्नु भएको छ।
हजुर हजुर,
अब आमाको नाम इतिहासमा मात्रै लेखिन्छ कि स्वर्ण अक्षरमा लेखिन्छ कि के छ त?
हेर्नुहोस्, आमाको नाम त सबैको मनमुटुमा लेखिन्छ, यसमा दुई मत पनि छैन। त्योभन्दा पनि आमा आमा भन्ने शब्द नै काफी छ नि, त्यसैले गर्दा आमा आमा नै हो, जहाँ लेखे पनि हाम्री आमा आमा नै हुन्।
अब बिनु कोइराला विशेष गरी स्वतन्त्र रूपमा बोल्दै आएको व्यक्तित्व हुनुहुन्छ।
हजुर
भोलिको दिनमा अब
समेट्नु छ, पहिला मेरो देश समेटौँ न, आफ्नै देश हो, भोलि उम्मेदवार हुला नि, पालो त आइहाल्छ।
अहिले लोभ लागेको छ, अहिले कतै मनमा डाहा छ?
लोभ त मलाई पटक्कै लोभ लागेको भए नि म समानुपातिकमा गएर भए पनि मन्त्री बन्थेँ होला, सायद सांसद बन्थेँ होला, तर मलाई लोभ भन्ने नि 1% पनि लाग्दैन।
अहिले यो विजय उत्सवमा तपाईँको सहभागिता डाहले हो कि उत्साहले?
हजुर, उत्साहले। डाहा त म गर्दै गर्दिनँ, मैले भने नि मेरा भाइ बहिनीहरू उठ्नु भएको छ, मेरा अग्रज उठ्नु भएको छ, त्यसलाई म साथ सपोर्ट अहिले मात्र होइन पहिलेदेखि नै दिन आएको। जसले राम्रो काम गर्छ राम्रो कामको मूल्याङ्कन गर्ने बिनु कोइराला हो, नराम्रोको खुट्टा तान्नु अघि बढेको मान्छे हो।
अब हुने प्रधानमन्त्री बालेन्द्र शाह कि रवि लामिछाने?
बालेन्द्र शाह यसमा दुई मात्रै छैन, किनभने बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने हामी दबाब दिन्छौँ।